नमस्कार। 78औँ स्वतन्त्रता दिवस आयोजक समितिको तर्फबाट यहाँहरूलाई न्यानो स्वागत अभिवादन जनाउँछौँ र सम्पूर्ण कालेबुङवासी अनि कालेबुङ बाहिर पनि बसोबासो गरिरहनु भएको व्यक्तिहरू जसले कालेबुङको गरिमामय कार्यक्रम इन्डिपेन्डेन्स डे सेलिब्रेसनलाई पर्खेर बसिरहनु भएको छ। कालेबुङमा खुबै भव्यतापूर्वक 47 सालमा भारत स्वाधीन भए यता कालेबुङले जुन प्रकारको गरिमामय कार्यक्रम गर्दै आइरहेको छ र यसलाई, यो परम्परालाई हामी यथावत राख्दै अझै बृहत रूपमा, अझै भव्य रूपमा कार्यक्रम गर्ने एउटा सोच हामीले गरेका छौँ, बनाएका छौँ। र केही अघि मात्र हाम्रो इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटी कालेबुङमा गठन भइसकेको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सूचना अनि संस्कृति विभागसँग मिलेर यसचोटि कालिम्पोङमा 15 अगस्त अनि 16 अगस्तका दिन 2 दिनव्यापी भव्य कार्यक्रम आयोजना भइरहेको छ। र यस गरिमामय कार्यक्रममा हामी सम्पूर्ण देशप्रेमी, सम्पूर्ण देश विदेशमा बस्नुभएका महानुभावहरूलाई यो राष्ट्रप्रति सम्मान जनाउनको निम्ति, हामी भारतीय हौँ, यो भारत देशमा जन्मन पाएको हामी गर्व गर्छौँ, आफ्नो देशप्रति श्रद्धा जनाउँछौँ भन्ने एउटा सोच राखेर हाम्रो देशप्रति श्रद्धा सुमन अर्पण गर्नको निम्ति हामी त्यस दिन मेला ग्राउन्डमा एउटा उत्साहसँग आफ्नो राष्ट्रलाई, आफ्नो देशलाई सम्मान जनाउनको निम्ति भेला हुनेछौँ। तपाईँहरू सबै तयारीमा बस्नुहोस्। 15 अनि 16 अगस्त कालिम्पोङमा। यसचोटि हामी कालिम्पोङमा कुनै प्रकारको अनेकता नदेखाइकन हामी एक भएर, सम्पूर्ण कालिम्पोङवासी एक भएर कालिम्पोङको मेलाटारमा एउटा उत्साहजनक रूपमा, भव्य रूपमा कार्यक्रमको आयोजना गरिरहेका छौँ। र आज हामीले यही कार्यक्रमलाई भव्यतापूर्वक सम्पन्न गराउनको निम्ति विशेष गरेर विद्यार्थीहरूको, अभिभावकहरूको, शिक्षक शिक्षिकाहरूको अनि विद्यालयहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। जब विद्यालयका विद्यार्थीहरू मेला ग्राउन्डमा हुन्छन्, विद्यार्थीहरूको प्रस्तुति बेजोड रहन्छ। विद्यार्थीहरूको प्रस्तुतिले नै प्रत्येक वर्षको स्वतन्त्रता दिवस समारोहलाई अत्यन्तै भव्यतापूर्वक सम्पन्न गराउन सकेको छ। यही कारणले गर्दा हामीले सर्वप्रथम नै आज हामीले विद्यालयका प्रमुखहरूलाई, विद्यालयका प्रतिनिधिहरूलाई लिएर कालेबुङमा एउटा महत्त्वपूर्ण सभा राख्यौँ। र आजको सभामा हाम्रो समारोह समितिका सल्लाहकार विनय घिसिङज्यू, समारोह समितिका अध्यक्ष बारुद थापाज्यू, हाम्रो पिआरओ अनुप छेत्रीज्यू लगायत प्रतिनिधिहरू, सान्डुप लामा सर, यसरी नै हाम्रो अशोक सर, हाम्रो प्रतिनिधिहरू सबैको उपस्थितिमा हामीले आजको सभा सम्पन्न गऱ्यौँ। र आज चाहिँ कालेबुङमा यो हामीले अपरझट हिजो मात्र हामीले पत्रचार गरे तापनि कालेबुङका सबै विद्यालयहरूले जुन प्रकारले एउटा उत्साह देखाएर तपाईँहरू सहभागी बनिदिनु भयो, एउटा सबैले प्रतिनिधिहरू पठाइदिनु भयो, यसको निम्ति हामी आभार व्यक्त गर्दछौँ। 15वटा विद्यालयका प्रतिनिधिहरू, शिक्षकहरूको आजको सभामा उपस्थिति रहेको थियो। कालेबुङका 15वटा विद्यालयका प्रतिनिधिहरूले आजको सभामा सहभागिता दिनुभयो, यसको निम्ति हामी आभार व्यक्त गर्दै आजबाट नै अब यो कार्यक्रमको सुरुवात, अभियानको सुरुवात भइसकेको हामी यहाँबाट जानकारी गराउँछौँ। र मार्च पास्टको निम्ति, ब्यान्ड डिस्प्लेको निम्ति सबैलाई तयार बसिदिन र आफ्नो आफ्नो विद्यालयमा तयार गरिदिन आग्रह गर्दछौँ। र जहाँ जहाँ जतिवटा विद्यालयबाट उपस्थित दिन नसकेर तपाईँहरूले सूचना हामीलाई मेसेजहरू पठाउनु भयो, तपाईँहरूलाई पनि हामी कालेबुङका प्रेस अनि मिडिया मार्फत हामी सूचित गर्न चाहन्छौँ, तपाईँहरूले आफ्नो विद्यालयमा अब तपाईँहरूले प्र्याक्टिस सुरु गर्नुहोस् र यो कार्यक्रममा तपाईँहरू सहभागी बनिदिनुहोस्। अनि कालेबुङ बाहिरका विद्यालयहरू जो पनि ब्यान्ड डिस्प्लेको निम्ति तपाईँहरू आउन चाहनुहुन्छ भनेदेखि यसको निम्ति पनि तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ। यसको निम्ति मलाई सोझै सम्पर्क गर्न सक्नुहुनेछ, समारोह समितिका अध्यक्ष बारुद थापाज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि हाम्रो अशोक प्रसाद सर जो शिक्षक सङ्गठनबाट अनि शिक्षक प्रतिनिधि हुनुहुन्छ, उहाँलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँहरूले सम्पर्क गरेर, हामीलाई सम्पर्क गरेर पनि कालेबुङ बाहिरका विद्यालयहरू जो जो कालेबुङदेखि धेरै टाढामा हुनुहुन्छ, जसले ब्यान्ड डिस्प्लेमा भाग लिन चाहनुहुन्छ, तपाईँहरूले कालेबुङको यो 16 तारिकको ब्यान्ड डिस्प्लेको कार्यक्रममा तपाईँहरूले सहभागिता जनाउन सक्नुहुनेछ र तपाईँहरू सहभागी बन्नुहोस् भनेर म आह्वान पनि गर्न चाहन्छु। अनि यसको साथसाथै हामी सिक्किम राज्यबाट पनि, विशेष गरेर छिमेकी राज्य सिक्किमबाट पनि कोही ब्यान्ड डिस्प्लेमा तपाईँहरू कोही आउन चाहनुहुन्छ भने छिमेकी राज्य सिक्किमका विद्यालयबाट पनि प्रतिनिधिहरू सहभागी हुन चाहनुहुन्छ भने 16 तारिकको ब्यान्ड डिस्प्लेको कार्यक्रममा हामी तपाईँहरूलाई पनि न्यानो स्वागत तथा अभिवादन जनाउँछौँ। र यसको निम्ति मार्च पास्ट अनि ब्यान्ड डिस्प्लेको निम्ति यसपालि अलिकति हामीले विद्यालयहरूलाई, विद्यार्थीहरूले गर्दा नै यति भव्य कार्यक्रम भइरहेको छ र विद्यार्थीहरूलाई र विद्यालयहरूलाई पनि केही सहयोग पुगोस्, नानीहरूलाई पनि एउटा प्रेरणा मिलोस्, प्रोत्साहन मिलोस्, विद्यार्थीहरूको कारणले, विद्यालयको कारणले गर्दा नै यो भइरहेको छ भन्ने एउटा सोच राखेर हामीले नगद पुरस्कारको व्यवस्था पनि गरेका छौँ र यो पुरस्कार सम्बन्धी हाम्रो समारोह समितिका अध्यक्षले जानकारी गराउनुहुनेछ।
नमस्कार सम्पूर्णमा है। 78औँ स्वतन्त्र दिवस समारोहको अध्यक्षको भार पाए पश्चात सम्पूर्णलाई एकपल्ट फेरि नमस्कार गर्न चाहन्छु। र विशेष गरी है, कालिम्पोङको यो एउटा गरिमामय कार्यक्रम हो। यो हामी स्वतन्त्रता भएको महसुस सँगसँगै यो हाम्रो लागि एउटा, कालिम्पोङको लागि एउटा यस्तो खालको पर्व जस्तै भइसकेको छ। जसरी हामी दसैँ तिहार भन्छौँ, त्यस्तै त्यस्तै खालको हाम्रो यो एउटा स्वतन्त्रता भएको खुसीमा, देश स्वतन्त्र भएको खुसीमा हामी त्यो दिन चाहिँ यति बिघ्न रमाउँछौँ, आफ्नो चाडपर्व जस्तै प्रकारले हामी रमाउँछौँ। किनभने हामी अब यो अहिले जति पनि गाउँ बस्तीमा खेतीपातीहरू गरिरहेका छौँ है, काँटा कोदाला हामी चलाएर बसिरहेका छौँ। हामी गाउँ बस्तीका सम्पूर्ण मानिसहरूले 15 अगस्तमा चाहिँ कालिम्पोङ जानुपर्छ है। 15 अगस्तमा चाहिँ हामी एकदम गएर मनाउनुपर्छ। हाम्रो सबै दुःख भुल्ने दिनै हो। त्यति बेला आफ्नो नानीहरूले अझै प्रदर्शन गरेको देख्दा अझै खुसी हुन्छ। बाजे बोजूदेखि लिएर है, गाउँको मामा, काका, दाजुभाइ, अब सबै हाम्रो नानी पनि थियो ग्राउन्डमा भन्ने एउटा छ। र त्यसले गर्दाखेरि यो पालिको कार्यक्रम चाहिँ अझै भव्य अनि सभ्य रूपमा होस्, नानीहरूलाई प्रोत्साहन मिलोस् है, स्वतन्त्र समारोहमा है पार्टिसिपेट गरे पश्चात उहाँहरूलाई भोलिको दिनमा गएर पनि यादगार होस् भन्ने हामीले त्यो एउटा सोच लिएर हामी यो कार्यक्रमहरू गर्दैछौँ। र जति पनि है स्कुलहरू पार्टिसिपेट गर्छ, उहाँहरूलाई हामीले आज बोलाएर भनेको छौँ, तपाईँहरूले एकदमै राम्रो प्रकारले गरिदिनुहोस् अनि हामी पनि तपाईँहरूलाई एकदम कोअपरेट गर्नेछौँ। र जति पनि हाम्रो अझै अब सङ्घ संस्थाहरू छ, उहाँहरूसँग पनि हामी मिटिङ बस्छौँ। जति पनि सङ्घ संस्थाहरू छ कालिम्पोङको, उहाँहरूसँग पनि बसेर कसरी गर्नुपर्ने, अझै राम्रो प्रकारले, अझै बेहतर कसरी गर्नुपर्ने भन्ने हामीले सोच बनाइरहेका छौँ। र किनभने स्कुललाई मात्रै आज चाहिँ बोलाएको हो भने, किनभने स्कुलको चाहिँ अब प्र्याक्टिसहरू सुरु गर्नुपर्छ, त्यसैले गर्दा उहाँहरूलाई हामीले आज बोलाएको। र अब फेरि हामी सङ्घ संस्थाहरूसँग, अन्य भातृ सङ्गठनहरूसँग, सबैसँग हामी बसेर यसलाई अझै राम्रो, बृहत र सबैको कोअपरेट चाहिन्छ हामीलाई। यो पालि एकदमै राम्रो, भव्य अनि कालिम्पोङवासी अनि विशेष गरी कालिम्पोङको सबै मानिसहरूको है, व्यापारीहरूको सबैको सहयोग, चालकहरूको, व्यापारीहरूको सबैको सहयोग चाहिन्छ र तपाईँहरूले सहयोग पनि गर्नुहुन्छ भन्ने हामी पूर्ण आशावादी छौँ, विश्वासवादी पनि छौँ। र यसपालि चाहिँ हामीले अलिकति के हो भने मार्च पास्ट र ब्यान्ड डिस्प्ले सालौँ गरिरहेको छ नानीहरूले, र यसपालिदेखि चाहिँ हामीले अलिकति उहाँहरूलाई प्राइस पनि राखिदिउँ न भन्ने एउटा सोच बनाएर मार्च पास्टमा है, 15 तारिक जसले मार्च पास्ट राम्रो गर्छ, फर्स्ट हुनेलाई हामी 50,000, सेकेन्ड हुनेलाई 30,000, थर्ड हुनेलाई 20,000 हामी दिने घोषणा गरेका छौँ। त्यसरी नै ब्यान्डमा है, ब्यान्ड डिस्प्लेमा जसले राम्रो गर्छ 16 तारिकको दिन, उसलाई पनि हामी 50,000 अनि सेकेन्डलाई 30,000 र थर्डलाई 20,000 दिने हामीले घोषणा गरेको छौँ हामी यसपालिको इन्डिपेन्डेन्ट कमिटीले। र त्यसैले गर्दाखेरि तपाईँहरू जति पनि है शिक्षक शिक्षिकागणहरू छ र यसपालि विद्यार्थीहरूलाई राम्रो प्रकारले तपाईँहरूले है प्राइस है एउटा, हुन त यो प्राइस केही होइन, तर पनि एउटा पायो भन्ने, सबैभन्दा पहिला कालिम्पोङ हामीले पायौँ भन्ने एउटा जोस उत्साहसँग तपाईँहरूले यो कार्यक्रममा भाग लिनुहुन्छ भन्ने हामी पूर्ण आशा छौँ। र हामी अग्रिम सम्पूर्णलाई यो स्वतन्त्र दिवसको पनि अग्रिम नै बधाई शुभकामना दिन्छौँ। यो पालि एकदमै सफल होस्, कालिम्पोङमा कुनै डिस्प्युट नभइकन, कुनै दुई ग्रुप नभइकन सबै एकमुष्ट भएर यो पालि हाम्रो कालिम्पोङ राम्रो कालिम्पोङ र भन्ने धारणा मात्रै होइन र सभ्य कालिम्पोङ र एकदमै हाम्रो कार्यक्रम पनि सफल कार्यक्रम भएको हामी बनाऔँ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।